जहाँ चेकिङ हुन्छ फ्याट्ट फर्काउने, त्यहाँबाट कुरो गर्ने, नदिएर जान्छ नि, त्यहाँबाट मजा लाग्छ।
हामी चाहिँ फाइनल्ली मल्लाज भन्ने ठाउँमा छौँ है। कसम यो आधी घन्टाको बाटो भनेर 2 घन्टा हिँडाउँदा त अब क्यार्ने है। खान पाएकोले केरा पा बोक्रैसित खा भनेको यही हो क्या। गेडा त फाल।
सक्यो
कहाँसम्मको यात्रा हो?
कुस्मा।
हाँ, कुस्मासम्म हो?
कुस्मा
विशेष पासपोर्ट लिनलाई।
विशेष पासपोर्ट।
ओके, हेलो नमस्ते सबैजनालाई। आफ्टर लङ टाइम पछि चाहिँ मैले टट्ट भिडियो बनाउँदैछु होइन। आज चाहिँ हामी घुम्नको लागि कुस्मा जाँदैछौँ। ए केटाहरू पनि आयो ल, ठ्याक्कै आयो। केटाहरूले कसरी थाहा पायो यार यहीँ हो भन्ने? हामी चाहिँ आज कुस्मा जाँदैछौँ होइन। यो चाहिँ मेरो हातमा चाहिँ एउटा ट्राइपोड छ, एउटा चाहिँ स्पिकर छ, एउटा चाहिँ टोपी छ है। बजाउँदै जाने हो नि त गीत।
मलाई त कस्तो हगम भयो यार, मलाई त कस्तो हगम भयो यार।
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
हामी धेरै पछि चाहिँ हाम्रो टोली चट्ट कतै घुम्न जाँदैछौँ है। ओइ कुस्मामा के के ठाउँ छ घुम्ने?
बन्जी जम्प भयो यताउति, त्यही त हो, पुलहरू, अग्ला पुलहरू।
बागलुङमा होला नि बन्जी जम्प, बागलुङमा मलाई थाहा छैन नि त।
कुस्मा।
थाहा नभएको उसमा त चुप लाएर बस्ने हो कि जाने हो नि हो? ल ल ल, let's go let's go. उसले चाहिँ चलाउँछ भनेर साह्रै रहर गऱ्यो, बच्चा बच्चीको रहर मार्ने कुरो पनि भएन है। म चाहिँ जाँदैछु है, let's go. यति मागिया। अहिले चाहिँ ठ्याक्क हामी चाहिँ मेथलाङ आयौँ है। मेथलाङ, यसो मेथलाङबाट चाहिँ हामी नजारा हेर्दैछौँ है। यो चाहिँ मेथलाङबाट देखिने नजारा चट्ट होइन। हाम्रो टोली चाहिँ यतापट्टि छ, दुईवटा चाहिँ बाइक छ। मैले चाहिँ यसरी धेरै पछि चाहिँ मैले भिडियो बनाउँदैछु है। लगभग यसरी म घुम्न हिँडेको चाहिँ त्यस्तै एक महिना पछाडि, एक महिना भइसक्यो, एक महिनाभन्दा पनि बढी भयो होइन। आज चाहिँ म यस्तो दामी यस्तो चट्ट भिडियो बनाउँछु, तपाईँहरूलाई पनि म देखाउँदै जान्छु। अब चाहिँ हामी जान्छौँ किनकि कुस्मा अलिकति हाम्रो काम पनि छ। ल सागर भाइ ल सम्म त।
दादा थाहा छ कि घर पुऱ्याउनुलाई चाहिँ गर्नुभयो त तपाईँले त यति स्पिड हाँक्नु भयो।
अब हाम्रो भाइ पनि जाने भयो विदेश, जापान होइन। भिसा लगाइसक्यो, त्यो पासपोर्ट आउन मात्रै बाँकी हो। आमामा हातमा पासपोर्ट। हामी चाहिँ भर्खरै कुस्मामा आयौँ। अझ हामी सबैजना चाहिँ गफ छाड्दै है। डेभिड दाई, सागर भाइ यता। यो होटलको नाम चाहिँ के हो? एडी। एडी भनेको
अधिकारी।
तेरी अब अधिकारी भनेर अधिकारी भन्छ। हामी चाहिँ चट्ट कम्बो मगाइराखेको छौँ होइन, स्पोन्सर बाई। पासपोर्ट निकाल्नको लागि जति खर्च छ त्योभन्दा बढी त पार्टी दिइसक्यो पासपोर्ट निकाल्दाखेरि। अब विदेश जाँदाखेरि उति पार्टी होला है। ओके, म चाहिँ खासै धेरै देखाउँदिनँ है। अब चाहिँ हामी यहाँ निस्किन लाग्यो होइन। हामी चाहिँ कुस्मासम्म घुम्ने भनेको, अब कुस्मा आइसकेपछि मल्लाज पनि जाऊँ न, के छ र होइन। त्यही भएर चाहिँ अब चाहिँ हामी मल्लाज जान्छौँ। मल्लाज गएर एक झोला सुन्तला पनि लिएर आउँछौँ। मल्लाज कस्तो रहेछ त्यो घुमेर पनि आउँछौँ है। अब चाहिँ हाम्रो यात्रा भनेको मल्लाज।
तपाईँ यो घर आउनु कति टाइम लाग्छ दाइ?
कति घन्टा लाग्यो रे?
15 मिनट भनेको मान्छेले कहाँ 15 मिनट हुन्छ यार?
15 मिनट त यताबाट हो नि त अनि।
तपाईँ यार जे पाए हालत हेर्नु यहाँ।
ओ दाइको घर बस्नु तल है। आमा नमस्ते।
आमा नमस्ते।
आमा पछाडि।
15 मिनट भनेर लिएर आएर मान्छेलाई 2 घन्टा। हामी खास कुस्मा घुम्ने भनेर हिँडेको। अब कुस्माबाट धेरै होइन, धेरै लाग्यो आधी घन्टा।
भनेर हिँडेको 2 घन्टा बल्ल आइयो मल्लाज। हामी चाहिँ फाइनल्ली मल्लाज भन्ने ठाउँमा छौँ है। यहाँबाट देखिन्छ नि तल, ऊ त्यो छ नि, त्यो चाहिँ बेनी बजार हो है। ठ्याक्कै घाम पनि डुब्नु ला। अब चाहिँ म मजाले सबै ठाउँहरू देखाउँछु है।
सुन्तला देखाउँ न माथि।
जाउँ त पहिला सबभन्दा पहिला सुन्तला खाऊँ है। कसम यो आधी घन्टाको बाटो भनेर 2 घन्टा हिँडाउँदा त अब क्यार्ने है। अझ हामी स्पेसल्ली आएको त सुन्तला खान हो, सुन्तला लिन, सुन्तला नि खाने अनि लिएर नि जाने भनेर।
सुन्तला खाने लिन जाने
यही हो केटा, जति टिपेर लाने होला लैजा भन्ने।
माथिल्लो गएर क्या सोध्दै, माथि गएर क्या।
कहाँ छ माथि?
हेलो
ए ल हतारान परेर हिँड्देखा।
कहाँ हो? क्यार्दै हो? हामी मल्लाज।
अर्ग्यानिक धारो ओ my dog.
पहिला अनुहार हेर्दा पनि पछि कस्तो हुन्छ।
तर यहाँबाट भ्यू चाहिँ दामी देखिँदो रहेछ यार। तल कि दाइ यो फाँटलाई के हुन्छ?
मल्लाजको फाँट
यो मल्लाजको फाँट हो क्या, पारी बागलुङ
मल्लाजको फाँट।
पारी बाग्लुङ यता
ल यो चाहिँ मल्लाजको फाँट हो।
पञ्चकोट, फलाना पञ्चकोट।
कहाँ पञ्चकोट? सबभन्दा उताको
जहाँ बस्यो त्यहीँ लडिछु यार।
पञ्चकोट।
उठ
यो बागलुङ जिल्ला, यो म्याग्दी जिल्ला, यो पर्वत जिल्ला।
ए यहाँ हो सङ्गम। यहाँबाट यताको म्याग्दी, यो पर्वत, यो बागलुङ होइन?
पारी म्याग्दी,
यो म्याग्दी होइन, यो बागलुङ, यो पर्वत, यो पर्वत।
यो पर्वत, यो पर्वत, यो पर्वत।
जे जे गरौँ छिटो छिटो गरौँ कि ससुराले बिहा सिया गर्ने भने फोन हानेर बाटा निस्किनु भन।
विष्णु 4:30 भइसक्यो है, अब चाहिँ नफर्क्यौँ के होइन।
फर्किने यार।
मल्लाज जस्तो ठाउँमा आएछ नि एक दिन के नबस्ने हो र?
के भाइ बस त के अरे नि भयो कि अब
ए बल्ल त आएको, ए आएको न।
रात्रिकालीन रमाइलो बाँकी छ यार गाइज होइन?
अनि
जान चाहिँ जाने हो, कसरी जाने भन्ने हो।
ऊ त्यहाँ हेर्न सुन्तला टिप्न
म चाहिँ जाने पक्षमा भएन है अब चाहिँ।
म त जाने बच्चा, तिमीहरू नजाने भएदेखि बस, म फर्किन्छु।
जा त नि के फर्केकै जा।
म फर्किन्छु। कति बज्यो?
4:30
4:30 भयो, म 5 बजे त फर्किन्छु।
जा।
5 बजे फर्क्यो भने 8 बजीसम्म त फोन पुग्छु कि।
अनि बेलुक छ
जहाँ चेकिङ हुन्छ फ्याट्ट फर्काउने, त्यहाँबाट कुरेर गर्ने जतिखेर जान्छ नि त्यहाँबाट बसेर
15 मिनट हो भाइ, 15 मिनट।
15 मिनट बेनीबाट।
मुला 20 मिनट बागलुङ मालढुङ्गा, त्यहाँबाट 20 मिनट मिलन छ, त्यसपछि 15 मिनट भन्नुको दाइले।
पार्टी बदल लिया साला।
मैले बेनीबाट पो 15 मिनट भनेको त, कुसुमबाट 15 मिनट भनेको तिमीले। 15 मिनट त त्यहाँबाट यहाँ आउन लाग्यो कि त्यो बाटोबाट यहाँ आउन। ए यताबाट
हामी ट्याक्क तिम्रो घर हेर्दै बसिरहेको
ल खान पाएकोले केरा पा बोक्रैसित खा भनेको यही हो क्या। यहाँ यत्रो खाएर है छिरालेर बसिरहेको छ। गेडा त फाल।
सक्यो लाग्यो।
ए आमा यार, यो त
चबाउनु त चबाइयो।
भोलि फेरि त्यस्तै डल्लै निस्किएला फेरि।
हामी चाहिँ यहाँ मल्लाज छौँ है। यहाँ चाहिँ सुन्तला हेरी हो, उहाँ माथि पनि आमाहरू हुनुहुन्छ, त्यहाँ माथि पनि सुन्तला हो, उहाँ बेच्नुभयो होला सायद, उहाँ टिप्दै हुनुहुन्छ। दाइको घर आयौँ। दाइको बुवाले चाहिँ आँखा टिमुरलाई चाहिँ पुरा कलमी हाल्दै हुनुहुन्छ है।
मैले मल्लाजको बारेमा चाहिँ मैले धेरै सुनेको चाहिँ थिएँ होइन, मल्लाज चाहिँ यस्तो छ उस्तो छ भनेर। तर म आज फर्स्ट टाइम चाहिँ मल्लाज आएँ। अब चाहिँ हामी बस्ने भनेको चाहिँ फर्किने भन्ने कुरा भयो कि, त्यही भएर हेरौँ। मलाई चाहिँ बस्न मन छ है मल्लाजमा एक दिन भए पनि, किनकि यो भनेको चाहिँ मेरो साथीको गाउँ हो नि त। मलाई चाहिँ बस्नु मन थियो, तर के भने सबैले फर्क्यौँ भनेपछि अब फर्किनै पर्छ होइन। अलिअलि रात पनि पर्न लागेछ। त्यस म जाँदाखेरिको चाहिँ देखाउँदिनँ मैले, किनकि रात पर्छ होइन। अनि तपाईँलाई मैले अघि देखाएको थिएँ नि यो पर्वत, यो म्याग्दी, यो बेनी भनेर, अलिकति मिस्टेक भनेको छु मैले चाहिँ। यो छ नि, यो पनि म्याग्दी हो, यो पनि म्याग्दी हो। तर यो डाँडो, यो डाँडो देखिएको छ नि, यो डाँडोभन्दा उताको डाँडो चाहिँ बल्ल बागलुङ हो। अनि यो चाहिँ मल्लाज हो है। हामी जुन दाइसँग आएको, दाइको घर चाहिँ ऊ त्यो हो है। म चाहिँ यो ठाउँमा फर्स्ट टाइम आएँ नि त, त्यही भएर आज चाहिँ बसौँ। आज बसेर चाहिँ भोलि बिहान सरर गाउँ घुमौँ। अनि पर्सि, ए पर्सि होइन भोलि बेलुका चाहिँ
एकचोटि गलेश्वर धाम गएर जानु।
गलेश्वर धाम पनि गएर पर्सि चाहिँ मस्त फर्क्यौँ भन्ने चाहिँ मलाई लागेको, पर्सि होइन भोलि बेलुका चाहिँ। तर के हाल्ने।
ऊ त देखेको चाहिँ बागलुङ बजार हो यो ट्याक्क दादा।
ए बागलुङ बजार, ए यहाँबाट बागलुङ बजार देखिँदो रहेछ।
अँ ऊ त्यही त
यो देखिएको नि,
हो, त्यस्तो रत्नेश्वर बागलुङ बजार देख।
लास्ट ब्लर हान्दो रहेछ। यो चाहिँ बागलुङ बजार हो, यो देखिएको छ नि, यो चाहिँ बेनी बजार।
ऊ पारिबेनी बजार देखिएको चाहिँ
अनि यतापट्टि पनि बेनी बजार छ है।
मेन बजार, अलि हेरेर जानुपर्छ।
एउटा चाहिँ म्याग्दीको बेनी रे, एउटा चाहिँ पर्वतको बेनी रे है। म पारी चाहिँ हिमाल देखिरहेको छु, स्टिल अझ पनि घाम लागिरहेको छ त्यहाँ चाहिँ।
तर भ्यू चाहिँ यहाँबाट पनि दामी देखिँदो रहेछ है। आम्मामा मल्लाज मल्लाज है मल्लाज। अनि मेरो बिजनेस पार्टनर दिलीपको घर चाहिँ यो डाँडाभन्दा उतापट्टि पर्छ अरे। म चाहिँ फर्स्ट टाइम देखेँ।
अनि अर्को के भन्थ्यो अर्को नाम के अरे, अर्को के भन्थ्यो दाइले? यता घर भएको यही हो आशिष घर।
आशिषको घर हो यो। यहाँ चाहिँ आशिषको घर देखिया रहेछ। अनि विशालको घर चाहिँ यता तलपट्टि। तपाईँहरू पनि मस्त घुम्न आउँदा हुन्छ मल्लाज। म पनि फर्स्ट टाइम आएँ है। मलाई चाहिँ एकदम दामी लाग्यो मल्लाज चाहिँ। जस्ट वान नाइट अझ मजाले बस्यो भने अझ मलाई बबाल लाग्छ। हाम्रोतिर है यसरी बेड राखिन्छ, यहाँनिर चाहिँ यसरी खोले साग हुँदो रहेछ। खोले साग यहाँ, खोले साग उतापट्टि खोले साग होइन, यहाँ तल खोले साग, यो सबै सिम हुँदो रहेछ कि। यहाँबाट पनि पानी उम्रिरहेको छ होइन, चट्टकै यहाँबाट हेर्दाखेरि भ्यू पनि दामी होइन। जस खोले साग पनि यसरी हुँदो रहेछ, अझ आली चट्ट लगाएर है, आली पनि छ अझ यहाँ। ओ my God,
खानसान भइसक्यो आजकल मोडर्न भइसक्यो कि।
मलाई आशिषले बच्चा ल्याइदिन्छु भनेको एक वर्ष भयो कि, अहिलेसम्म ल्याइदिएन क्या। त्यही भएर यहाँ आएको एउटा कुकुर रहेछ, यसको दिने मिल्छ एउटा
यो बच्चा उनी छैन।
हो होइन? बच्चा पाएपछि कि कहिले हो यसले पाउने? म आउँछु के, कोही नआयो भने म आउँछु हो होइन। हुन त अब यसले बच्चा नपाए पनि आउनु त आउँछु म, अहिले त बाटो चिनेँ नि त।
बनाउन त खोज्छन्।
मल्लाज भने मैले धेरैचोटि सुनेको नाम, अनि अहिले बल्ल आएँ म चाहिँ। जस ठाउँ चाहिँ राम्रो रहेछ। अब बस्नु मन थियो, एउटाले चाहिँ जाने कि जाने भन्नु, त्यही भएर जानै पऱ्यो। ल म अर्कोचोटि आउँछु, ल राम्रोसँग बस्नु है। हामी चाहिँ हल्का ढिलो चाहिँ भयो है, जस बस्यो पनि होइन, चट्ट मासु भात पनि खाइयो। बिचरा घर बनाएको होला त, हामी त सबै सकेर हिँड्यो त। दाइको गाउँ पनि घुम्यो है। ल है, अब चाहिँ हाम्रो टोली रातारात फर्किँदैछ है। हुन त होइन अँध्यारो भइसक्यो कि, टोटली हेर्नुहुन्छ भने सबै अँध्यारो भइसक्यो होइन। तपाईँले लाइट बालेको पनि देख्नु भएको छ होला, म चाहिँ फ्ल्यास बालिराखेको छु नि त, टक्क फ्ल्यास बालिरहेको छु। त्यो भएर चाहिँ भर्खरै दिउँसो जस्तो देखिरहेको छ है, तर लगभग हामीले चाहिँ देख्नु भएको छ होला नि यहाँ बाइकले लाइट बालेको है। म आराम हुनुहुन्छ?
हजुर आरामै।
आराम हुनुहुन्छ हो र? हामी नि घुम्न आएको यो ठाउँमा पोखराबाट।
ए ल, मेरो त पल्तिर अलिक पल्लो ठाउँ
तपाईँको घर ए यहीँ हो? हो र? ए हामी भर्खरै आएको घुम्छौँ भनेर फेरि फर्किहाल्नु पर्ने भयो, त्यो भएर हामी फर्किनु लाग्यो।
फर्किने यतै बस्ने हो।
त्यो बस्ने भनेर आएको, फर्किने काम पऱ्यो कि फेरि हाम्रो, त्यही भएर फर्किनु पऱ्यो भयो। हजुर आशिषको साथी हो क्या हामी, आशिष विशाल डेभिड दाइसँग आएको हामी। ए ल भयो, राम्रोसँग बस्नु है, हामी फेरि अर्कोचोटि हामी घुम्न आउँछौँ।
ठिक छ।
ल भयो।
दरबार हेर्ने।
त्यो मल्लाजको दरबार हेर्ने भनेको भ्याइएन आज, अर्कोचोटि आउँछु भयो। म हल्का गाउँको मान्छे नि त, त्यही भएर यो गाउँको हल्का भाइब चाहिँ दिनुपर्छ कि गाउँमा आइसकेपछि। ओ my dog, राति कतै चेकिङ नपरे हुन्थ्यो है, किनकि हामीसँग बिल बुक छैन है। हतार हतारमा चाहिँ छुटेछ दुईजना कि, तर फेरि हामी तिनजनै फुल लाइसेन्स भएको मान्छे हो, लाइसेन्स भएर मात्रै हुँदैन, बिल बुक पनि चाहियो, अलिकति गाह्रो छ। ल टोली जाम जाम जाम। ल है गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, हामी चाहिँ हिँड्दैछौँ राति राति। कुन आशिषको घर यो? ल है ल
यो मेरो घर।
आमामामा, ल रमाइलो है रमाइलो। ल यो घरमा अनि म आउँछु, मेरै साथीको घर हो, म अर्कोचोटि आउँछु। अब राति चट्ट डेक बजाएर जाने हो हामी। ओइ ओ यहाँ अप्ठ्यारो छ है, बिस्तारै हाल बिस्तारै, फेरि हाल दाजुभाइ लाइयो भने त लाइयो नि त तल होइन। आमामा बाटो चाहिँ यस्तो छ है, बिस्तारै बिस्तारै। ल है ल, तपाईँहरू कतिजनाले चाहिँ होइन सनसेट हेर्नुहुन्छ? मैले चाहिँ आज मुनसेट देखाएँ है।
फाइनल्ली गाइज है, हामी चाहिँ खास आज चाहिँ कुसुममा आउने भनेर आएको होइन,
यो टाउको त दिउन।
रोकन। त्यसपछि चाहिँ हामी कुसुममा हुँदै होइन हामी मल्लाज आयौँ होइन, यता दादाको घर आइयो है, ट्याक्कै खानासाना खाइयो। अब रात पऱ्यो। यता विष्णुजी दाइको साथी हाम्रो अर्को राइडर।
ल अब चाहिँ हामी फाइनली पोखरा पुगिन्छ। पोखरा पुग्दा चाहिँ त्यस्तै 10 जति बज्छ होला।
रातिमा चाहिँ के भिडियो गर्ने, त्यही भएर हामी सिधै यो भिडियो कता हुन्छ हामी इन्ड हानिदिन्छौँ है।
अहिले आउँछु। कता हुनुहुन्छ?
ल हामी चाहिँ अब लाग्यो है।
सो बेनी बजार गाइज। म एकछिन फोन गर्छु एकछिन। सो गाइज है एक्सिडेन्ट।
तर यस्तो के राखिदिनु पर्ने हो क्या यार, खतरा छ यार। विष्णु, आज बर्थडे कसको हो? अरुणको है। उसको बर्थडे, उसले खाइरह, ऊ भेज,
ह्याप्पी बर्थडे। हामी नन भेज होला नि।
हामी नन भेज।